साथीहरू, मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म इन्जेलियाको कटिङ राख्नु जाँदैछु। यो हेर्नुहोस् है साथीहरू, यो यसपालिको बिरुवा हो। यसलाई पनि कटिङ गरेर चाहिँ छोटोमा फुलाउनुको लागि म कटिङ गर्दैछु।
ल अब त्यसलाई बोक्नु।
यसो निकाल्नु पऱ्यो नि त, यो यसो निकाल्न हो त्यहाँबाट चाहिँ, यो चाहिँ त्यताबाट त राम्रो त। हाम्रो मदर बुच हो यो चाहिँ। कटिङको लागि हामीले बिरुवा राख्नुको लागि यसलाई चाहिँ हामीले राखेको। अब यसैबाट हामी चाहिँ के अरे कटिङ गरेर यसको इन्जेलियाको बच्चाहरू बनाउँछौँ। हेरी हेरी काट्नु पऱ्यो नि, जतासुकै काटेर कहाँ हुन्छ। कस्तो काटेर पनि कस्तो नयाँ फुलहरू है।
यो चाहिँ खासमा चाहिँ जेठ असारमा राख्ने हो, तर हाम्रो चाहिँ हट टनेल भएकोले है मम्मी, हामी चाहिँ प्रायः जहिले पनि राख्छौँ।
प्रायः बाह्रै मास त हुन्छ यसलाई स्याहार्नु सक्दा त।
यतिखेर ठिक्क चैत वैशाखमा पनि यतिखेर चाहिँ नयाँ उयो आएको हुन्छ नि त नि, मुना पलाएको हुन्छ, त्यही भएर।
मुना पलाएको जति त म जहिले तहिले राखिदिन्छु। डल्ला पऱ्यो भन्छ, सुती सुती काट्नु क्या।
यो चाहिँ रोज भेराइटीको है मम्मी। यो पनि राम्रो हुन्छ, तर अब हाम्रो चाहिँ बेसी भएर नि, बेसी रोजको हुन्छ भनेर चाहिँ मम्मीले एक साइड राख्नु भएको, अनि यसको चाहिँ नकाटेको छ।
रोजको नराख्ने खासै।
यो डल्लै चाहिँ रोज भेराइटीको हो, अरू चाहिँ फेरि भिन्दा भिन्दै छ। एन्जेलियामा चाहिँ धेरै भेराइटी हुन्छ नि मम्मी,
थुप्रो हुन्छ।
धेरै हुन्छ। अझ हाम्रो त कतिवटा कलेक्सन त मम्मीले सबै मदर यो बुचहरू पनि बेचिदिनु भएको भएर चाहिँ अहिले चाहिँ यति छ, तर यति पनि हामीलाई इनफ छ।
यत्रो बोट छ, एउटा त निस्किँदैन। सब मैले सिङ्गलै निकालेको, यिनीहरूको पो राम्रो आएको छ।
मम्मी यता नै यो सेम एन्जेलिया त चिया जस्तै मम्मी,
चियाको कटिङ जस्तै हो नि यो पनि।
ठ्याक्कै नि जति कटिङ गऱ्यो त्यति नै मुना आउने कि।
तर यो चाहिँ अब एकचोटि लगानी गरिसकेपछि घाटा चाहिँ हुँदैन नि मम्मी, जस्तो फाइदा भइबस्छ। अब नयाँ एक सालकै थियो भने पनि त्यसको बुसी बन्नुको लागि त्यसलाई टुप्पी हान्नु पऱ्यो एकचोटि, त्यसकै हुन्छ एउटा कटिङ। तर बचाउनु सक्यो भने चाहिँ।
फुर्बा तामाङ भनेको चाहिँ त्यो भाइ रहेछ। तिनवटा भएकोमा यसो काट्नु न।
कस्तो तातो बाफ आउँछ है मम्मी, अब मेरो चस्मामा बाफ लाग्छ। यो चाहिँ हाम्रो हट टनेल हो, नयाँ, पुरानो चाहिँ पर घरको माथि छ है मम्मी। अब चाहिँ हामी यहाँ यो ल्याएको कटिङलाई अब राख्छौँ नर्सरीमा। यो चाहिँ हाम्रो रुट पाउडर। देखाउनु त मम्मी, कतिकोमा चाहिँ राख्नु रहेछ, काट्नुभयो तपाईँले?
कोही यत्रो छ, कोही यत्रो। अब यसको यसरी पत्ता निकाल्नुपर्छ, नत्र हुँदैन। यो पत्ता यसरी चुडाएन भने यति जति गाड्नुपर्छ। यो हाम्रो रुट पाउडर हो, यसरी लायो, यसरी यसरी लायो कि अन्त यसरी हो। अब यो चाहिँ 1-1.5 महिना, कसै कुनै 2 महिना, कुनै 3 महिना यत्रै उम्रिन्छ यसको जरा चाहिँ।
बर्खामा चाहिँ अलिक छिटो हुन्छ नि मम्मी। अहिले यो अब
बर्खामा यो हुनु त बाह्रै मासे भइबस्छ कि, तर अलिक अब सधैँ राख्ने टाइममा जतिको चाहिँ अहिले चाहिँ अब त्यसो खासै त्यसको आउँदैन जरा। अन्तिम
अहिले चाहिँ जाडोले गर्दा अलिक गाह्रो हुन्छ यिनीहरूको जरा आउनु, नत्र चाहिँ सिजनमा हो भने चाहिँ छिटो।
यति बेला चाहिँ सिजनमा जस्तो चाहिँ अब राम्रो चाहिँ हुँदैन, र पनि आउँछ जबरजस्ती भए पनि।
काम गरे चाहिँ कोरियामा जतिकै स्पिड हुनुपर्ने हुन्छ है मम्मी।
यतिको चाहिँ कोरियामा जानु पाएको भए कति कमाइन्थ्यो नि, के गर्नु र यही यसो। अब यस्तो कहिले नमुना रोपेर चाहिँ अलिअलि भए पनि गर्नुपर्ने नमुनै छ नि त हौ यो त। अब यसले हेर्दा अब कहिले यो जागेर यसले अब परे यसले अब दिनु पऱ्यो नि त हामीलाई इन्कम त लाग्छ। यसले इन्कम दिनुलाई त 1-1.5 एक वर्षै लाग्छ।
एक वर्ष राख्नुपर्छ होइन?
होइन नि हौ, 2 महिना 2.5 महिनामा हुन्छ।
होइन होइन, बेच्ने टाइमसम्म चाहिँ हो।
बेच्ने टाइमसम्म त एक वर्षभित्र लाग्छ नि, एक वर्ष 1.5 वर्ष।
एक वर्षको चाहिँ बिरुवा हुनैपर्छ नि, नत्र सानो भयो भने चाहिँ कलिलो हुन्छ।
अब पटमा चाहिँ अब सारेपछि चाहिँ एक वर्ष जति राख्नै पर्छ।
अब चाहिँ अहिले रोपेकोमा मम्मीले पानी लाउनु हुँदैछ।
अब यो रोपिसकेपछि पानी हाल्ने
मम्मीले झिन्झिरी चाहिँ बिर्सिनु भरे परै।
के हातैले पो हाल्ने यसरी झिन्झिरी किन त
यो चाहिँ आजको है मम्मी, आजको र अघि बिहानको हो, मम्मीले पर घरको ल्याउनु भएको, यो अलिक अगाडिको।
पानी पनि लाग्यो।
यहाँ त नि लट लटको छ नि सबै। यो चाहिँ एन्जेलियाको कटिङ हो। यो बिचमा चाहिँ रोजमेरीको पनि छ। यो जराइका होइन हौ, ए आउँदै रहेछ, रोजमेरीको पनि आउँदै रहेछ।
आउँदैछ। घन्टी फुल छ, जिरेनियम छ, यहाँ चाहिँ हरेकको लगेर एन्जेली के अरे अर्किडको दाना,
यसको पनि हामीलाई डिमान्ड छ नि त नि, त्यही भएर हामीले राखेको। कस्तो दामी सेन्ट आउँछ हौ यो रोजमेरीको चाहिँ।
अर्किडको दाना यता पनि देखा, फेरि जिरेनियमहरू पनि देखा,
यो चाहिँ गुलाबको हो, यो पनि जिरेनियमको हो, यो घन्टी फुल, अर्किडको दाना भनेको चाहिँ यही हो।
अर्किडको दानाहरू पनि छ त्यहाँ।
तर राम्रो राम्रो छ यो, राम्रो भेराइटीको। यो त्योभन्दा अगाडिको सबसे पुरानो चाहिँ यो हो। यसको चाहिँ अब जरा लगभग आइसक्यो। अब चाहिँ यसलाई मम्मी कहाँ सार्नुपर्छ? पत्करमा होइन?
पटकरमा
अब चाहिँ यसलाई यो जरा आएकोलाई चाहिँ फेरि एकचोटि पत्करमा राखेर एक महिना दुई महिना राखेर त्यसपछि चाहिँ पटमा सार्ने हो एकैचोटि। यो चाहिँ जेट प्लान्ट, यो चाहिँ पत्ताको है जेट प्लान्ट, यो पत्ताको हो।
पत्ताको नि यहीँ
यो पनि रोजमा ए के अरे जिरेनियम, यो डिसेम्बर क्याक्टस।
यो पनि हरेक
ल अब चाहिँ सकियो हाम्रो आजको काम। अब चाहिँ म भित्रको देखाउँछु। चाहिँ हाम्रो पानी स्टोर गर्ने ठाउँ। यो सानो सानो बिरुवाहरूको पनि हामीले यसरी पिन्चिङ गरिदिनुपर्छ। अनि यो यसरी काट्यो भने चाहिँ बुसी हुन्छ। यो यस्तो चाहिँ जेमा पनि गर्छ नि त, अरूमा पनि होइन, त्यस्तै यसलाई पनि एन्जेलियालाई पनि यसरी नै गर्नुपर्ने हुन्छ। त्यसरी काट्यो भने चाहिँ सानैदेखि यसरी धेरै फिजिएर हाँगाहरू आउँछ अनि चाहिँ बोट बुसी भएर राम्रो हुन्छ।
यहाँ क्या
हाम्रो परको छ यो सालको, मजाको भएको छ त्यो चाहिँ। म तपाईँहरूलाई अर्को भिडियोमा देखाउँछु। त्यो फुल्न लागेको टुप्पालाई काट्यो भने चाहिँ, टिप्यो भने चाहिँ यसरी नयाँ हाँगा आउँछ। यहीँ सँगैमा यसरी आएको छ। अब यसलाई पनि एकचोटि हानिदिनुपर्छ यतापट्टि। अनि यसको पनि हाँगा आएपछि यहीँबाट फिजिएर धेरै हुन्छ। यो चाहिँ कोपिला बसिसकेको रहेछ। यो कोपिलालाई पनि यसरी फ्यालिदिने, त्यो एक सिजन फुल्दैन, त्यसपछि त मजाको भइहाल्छ। माया गर्नु चाहिँ हुँदैन, अब फुल्छ भनेर छोडिदिनु चाहिँ हुँदैन बोट बनाउनुको लागि। यो चाहिँ हाम्रो मम्मीको यो सालको राइनोक्लस हो है मम्मी। हामी चाहिँ लोकल नाम भन्छौँ, हामीलाई जस्तो सजिलो हुन्छ। यसको प्रोफेसनल नाम त फेरि अर्कै के भन्छ नि होइन। यो चाहिँ अर्किडहरू छ, हामीलाई चाहिँ जे सजिलो त्यही बोल्छौँ नि त।
भन्छौँ हामी चाहिँ
मम्मीको यो अर्किडहरू यो पनि लगिसक्ने है मम्मी, डिमान्डमा आइसकेको छ नि, ए अर्डर आइसकेको। यो चाहिँ अब लानु मात्रै बाँकी हो, कहिले आएर लानुहुन्छ। यो चाहिँ मम्मीको जेट प्लान्ट हो। यो चाहिँ पुरानो अस्तिको रोपेको, यो चाहिँ नयाँ रोपेकोहरू चाहिँ यहाँ छ। मम्मीले चाहिँ त्यति धेरै सकुलेन्टहरू चाहिँ मन पराउनु हुँदैन नि त नि मम्मी, त्यही भएर मम्मीले त्यति मन पराउनु हुँदैन, त्यतिकै यो भुइँतिर छ। योहरू चाहिँ त्यति मन पराउनु हुँदैन। मम्मीलाई सबसे मनपर्ने अर्किड, एन्जेलिया अनि बेगोनियाहरू हो। योहरू चाहिँ त्यही भएर जिरेनियम पनि हो।
जिरेनियम
मम्मीको सिजनको अलिक फुलहरू चाहिँ अलिक मनपर्छ, यस्तोहरू चाहिँ मन पराउनु, त्यही भएर यत्तिकै यो पनि अस्ति मैले एकचोटि रिपोर्ट गरेर फ्यालिराखेको छ यत्तिकै। अनि यो चाहिँ यो सालको लागि मम्मीलाई के भन्छ अरे?
हंसराज।
हंसराज, नयाँ यो सालको लागि।
बाई, बिदा।
अब बिदा भन्नुहुँदैछ मम्मीले। अब हामीलाई आजको यो पहिलो भिडियो भएकोले हामीलाई त्यति बोल्नु आएन है मम्मी। अनि अब तपाईँहरूले भन्नु त मम्मी, केही भनिदिनु तपाईँले अब।
अब के भन्नु मैले, केही नभन्ने।
सबैले भिडियो हेरिदिनु होला भन्नु नि।
केही नभन्ने भन्दा पनि अब त्यो राम्रोसँगले हेरिदिनु होला, अब मन परे लाइक कमेन्ट गरिदिनु होला, त्यति नै।
अर्कोचोटि अरू फुलहरूको मम्मीले लिनुहुन्छ होइन।
यो टनेलको अब यति नै, अब माथि हाम्रो यहाँ घरदेखि माथितिर पनि छ, त्यसको लागि फेरि अब
नयाँ नयाँ फुलको आइडियाहरू अब मम्मीले सेयर गर्नुहुन्छ। तपाईँहरूलाई केही भन्नु अब छ भने, केही जान्नु छ भने मम्मीलाई भन्नु होला तपाईँहरूले है। हस् त मम्मी, बाई बाई भन्नु।
बाई।